क्याटलान क्लब बार्सिलोनाले प्लेमेकर डानी ओल्मो र फरवार्ड पाउ भिक्टोरलाई आगामी सिजन 2025 का लागि टोलीमा राख्न पाउने भएका छन्। स्पेनी लीगले बार्सिलोनालाई वित्तीय अनुशासन उल्लङ्घन गरेको आरोप लगाउँदै यी दुई खेलाडी दर्ता गर्न अस्वीकार गरेको थियो। क्लबले गलत लेखा परीक्षण विवरण दिएको भन्दै लीगले यी दुई खेलाडीलाई टिममा दर्ता गर्न नपाउने निर्णय गरेको थियो। स्पेनी लीग र स्पेनी फुटबल महासंघले वर्षको अन्त्यसम्म आर्थिक नियमहरू पूरा नगरेकोले बार्सिलोनाको दर्ता अनुरोध अस्वीकार गरेका थिए। तर स्पेनको खेलकुद प्राधिकरणले अन्तरिम आदेश दिँदै खेलाडीहरूलाई दर्ता गर्न अनुमति दिएको थियो, जुन निर्णय बिहिबार पनि कायम गरिएको हो। यस निर्णयपछि बार्सिलोनाले ओल्मो र भिक्टरलाई टोलीमा राख्न सक्नेछ, तर स्पेनी लीगले उक्त निर्णय विरुद्ध अपील गर्ने बताएको छ। बार्सिलोनाका अध्यक्ष जोआन लापोर्टाले मंगलबार लीगको आरोपलाई क्लबको छवि बिगार्ने अर्को प्रयास भनेका थिए। उक्त विवादबीच नै बार्सिलोनाले मंगलबार राति एथलेटिको मड्रिडलाई मड्रिडमै 1-0 ले पराजित गर्दै कोपा डेल रेको फाइनलमा स्थान सुरक्षित गरेको थियो।